यो ठाउँमा त वान मिस गेम फिनिस हो गाइज, हेर्नु त। ल त्यसो भएपछि हामी बेलुकासम्म जसै गरी पनि आउँछौँ, हामीलाई चाहिँ बाटोमा हेरिराख्नु है। गलतै कदम उठाइएछ कि हामीले। कस्तो होला है डोल्पा, त्यहाँका मान्छे कस्ता होला नि, सम्झेरै खुसी लाग्छ गाइज अहिले। डोल्पा बन्दैछ,
डोल्पाले बनाउँदैछ,
काट्नु फेरि हो,
त्यो लक हुनुपर्छ यो। 3 बजीसम्म जागराम।
डोल्पा जाने मान्छे 3 बजेदेखि 3 बजे नि लान,
3 बजीसम्म लाउँदैन, 3 बजेपछि बल्ल लाग्यो।
So let's go for Dolpa guys, let's hit Dolpa. Baglung बजारबाट ट्याक्क पारामा साथीहरू सबै सरर निस्किसकेका छौँ। अब मौसममा हल्का हल्का पानी पनि पर्न थालिसकेको छ यार यहीँ। मनमा यस्तो कुराहरू खेलिरहेछ। अब म एकदमै एक्साइटेड पनि छु, नर्भस पनि छु अब, किनकि टोटल्ली नयाँ रुट हो, नयाँ ट्रेल हो, नयाँ बाटोमा नयाँ ठाउँमा, and we will have fun. Sir म जान्छु है। अब हामी चाहिँ यताबाट बेनी लाग्छौँ पहिला। अब बागलुङबाट, पोखराबाट आउनुभयो भने पनि बागलुङ बेनी हुँदै जान सक्नुहुन्छ तपाईँहरू। कागबेनी र जोमसोमको बिचबाट चाहिँ डबल डोल्पा जाने बाटो लाग्छ। र वेदर अहिले चाहिँ हाम्रो एराउन्ड 1:15 भइसक्यो। हामी बागलुङ बिहानैमा हिँड्ने भनेको 8 बजे हिँड्ने भनेको सहयोगी हातहरूसँग यसो फोटोसोटो खिच्न लाउँदाखेरि चाहिँ ढिलो भयो। म चाहिँ एउटा सम्पूर्ण राइडर्सहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि यदि आफ्नो कम्युनिटीबाट आफ्नो ठाउँबाट जाँदै हुनुहुन्छ भने प्लिज एकचोटि रिक्वेस्ट गर्नुहोस्, केही न केही तपाईँहरूलाई सहयोग गर्नु नै हुनेवाला छ। अनि तपाईँहरूले पनि अब त्यो ठाउँको प्रमोट गर्नको लागि हेल्प गर्नुहोस् होइन, किनकि एकअर्काको साथले नै त हो नि अघि बढ्ने। वेदर हेर्नु त गाइज, वेदरले चाहिँ welcome boys भनिरहेछ क्या। Thank you very much. खाँच भाइ खाँच, तलबाट चोला यार फेरि यार। ओइ यत्रो जाँदो रहेछ यार मेरो बाइकमा यार। Thank you for visiting. Okay, thank you. Let's go, let's go. ओ पहिरो नगइदियो हुन्थ्यो कहीँ पनि, सबभन्दा मेन। पानीले हामीसँग छोइ खेलिरहेको छ क्या, भुर्र आउँछ सुर्र छोड्छ, फेरि राखेँ एकछिन छोडेछ, अनि फेरि एकछिनमा फेरि हुर्र परिहाल्छ। यस्तो पहिरै पहिरो गएको छ अहिले होइन। अनि डोजरहरूले पनि समाउँदै हुनुहुन्थ्यो, एकदम धेरै धन्यवाद डोजरको दाइहरूलाई। डोजरको दाइले कस्तो मजाले छोडिदिनु भएको थियो क्या मलाई, ट्याक्क पहाड ब्याक गरेर जानिदिनु भएको थियो, एकदम खुसी लाग्यो दाइलाई। एन्ड अब चाहिँ यहाँबाट चाहिँ हामी अहिले नार्च्याङ जाने बाटोमा आयौँ। ठ्याक्कै तपाईँले न त्यहाँ देख्न सक्नुहुन्छ नार्च्याङ झर्ना, यहाँबाट चाहिँ नार्च्याङ जानु मिल्छ। र अब यहाँबाट हामी अझ ननस्टप अगाडि जान्छौँ। साथीहरू यहाँ प्लास्टिक निकाल्ने घरि घरि प्लास्टिक लाउने। How is going on PRS? कस्तो भइरहेछ?
ए यस्तो दामी भइरहेछ। मैले त अघि त्यहाँ त्यो पानी झरिरहेको थियो नि माथिबाट, त्यो वाटरफलहरू त्यो भलहरू आइरहेको थियो, हेलमेटमा लगाइरहेको त्यो भल।
ए ढुङ्गा उछिटेर पानी नै।
होइन ढुङ्गा होइन, त्यो भल हो कि पानी हो, हेलमेटमा टक्क टुक्रो भइरहेको थियो।
ए ऊ आएर पानी 2000 3000 4000 4360को खायो, 4360को तेल गयो गाइज यसमा।
त्यहाँ चाहिँ दामी मजा लाग्थ्यो मलाई चाहिँ त्यो।
भनेपछि हिसाब गर्नु 220को दरले 4360 कति लिटर तेल गयो मेरो बाइकमा, कमेन्ट गर्नु है त। कमेन्ट हेरेर आउँछु, सुरुमै कमेन्ट गर्नेले चाहिँ म तपाईँको मोबाइलमा चाहिँ 100 रुपियाँको ब्यालेन्स हालिदिन्छु है त गाइस। अरू त अब धेरै भन्न सकिनँ, पछि पछि गर्दै गर्दै जाउँला। अहिलेलाई चाहिँ जस्ट सुरुमा चाहिँ जसले गर्नुहुन्छ त्यसले चाहिँ 100 रुपियाँको ब्यालेन्स पाउनुहुन्छ। टाढा रूप्से वाटरफल हेर्न सक्नुहुन्छ गाइस, हल्का पानी परेको हुनाले बढेको छ अनि राम्रो पनि देखिएको छ। Look at this. Okay, oh my god, I have done a wrong place भने जस्तो। सरी दाइ, हेर्दैन हेरी आएको कि। ओके, माथि झर्ना हेर्दै आएको, यता हेरिनुहुन्छ कि। बिस्तारै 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 बिस्तारै, साइलेन्सर साइलेन्सर साइलेन्सर।
टाइम लाउँछ होला, भोलि गएर बस्छौँ अनि पर्सि।
कितना लगा आप लोगों को?
पर हेड।
पर हेड 1000? हाँ ठिक ठिक। पर हेड उहाँहरू इन्डियनहरूलाई चाहिँ पर हेड 1000 लाग्छ र हामीलाई चाहिँ जस्ट नाम टिपाउने हो जाने होइन। चेक इन पनि गरियो। अब हामीले चाहिँ यहाँ टिपाइयो किनभने गाछा।
के रे हो?
अब यो ठाउँमा चेकिङ गराएपछि चाहिँ तपाईँहरू अब कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ क्लियरिफाई गरिदिएपछि उहाँहरूलाई पनि भोलि बिहान इनकेस। ओके गाइस, त्यहाँ चाहिँ तपाईँले ड्रोन ल्याउनु भएको छ भने राखिदिनुहुन्छ है। तपाईँले यदि ड्रोन ल्याउनु भएको छ भने ड्रोन ल्याउनु भएको छ भने सोध्नुहुन्छ, अनि तपाईँले चाहिँ त्यहाँ राख्ने हो। सौर बाँचेको छु म। जति घुम्ती मोड्दै गयो नि त्यति पर्दाहरू खुल्दैछन् क्या, त्यो सट्ट सट्ट पर्दा खुले जस्तो के, घरि एउटा भ्यू घरि एउटा भ्यू, पर्दा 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 खोले जस्तो होइन। हामीले कसैले पनि राइडलाई रस गरिरहेकै छैनौँ क्या, आनन्द स्मुथली गइरहेछौँ। किनभने चाहिँ we have to go a long way. Long way जानु छ भने तपाईँहरू चाहिँ एकदम स्टडी एन्ड स्मुथली जानुपर्छ। जहाँसम्म बाइकले साथ दिन्छ भन्ने पूर्ण आशा छ। ओ बच्ची, के हो तिम्रो नाम? याक नै याक है। Look at this photoshoot area. Thank you, thank you, thank you. टाक्का देखा देखा देखा, यो चाहिँ घुमाउन यति भने है। लगभग जोमसोम आयो कि जस्तो लाग्यो अरे। हो हो, जोमसोम हो, जोमसोमको एयरपोर्ट देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले त्यहाँ। And here we enter Jomsom. Jomsom हामी कति बजे आइपुग्यौँ भन्दा, वा लाइटिङहरू हेर्नु न यहाँ, 5:30मा आइपुग्यौँ। ओके, सो आनन्द चिल पारामा यताउति भिडियो सिडियो केही नहेरिकन नगराइकन सर आउने भने त लगभग लगभग 2 बजे हिँडेको 5 बजे 3 घन्टा त मजाले आइँदो रहेछ क्या। हामी खाजा खान थालेछौँ। अब यहाँ खाजा खाएर पेट्रोलहरू यहाँ पाउँदो रहेछ, टपअप गर्छौँ कति कति छ, अनि त्यसपछि अलिकति एक्स्ट्रा पनि बोकेर, किनकि पेट्रोल सकिएर जान नपाउने चाहिँ नहोस् है भन्ने हाम्रो चाहिँ एउटा।
मुस्ताङको लास्ट गाउँ भयो नि, मुस्ताङको लास्ट गाउँ।
ल हामी चाहिँ यहाँ फ्युल एड गर्दैछौँ। जोमसोममा फुल फ्युल। बेलुकाको भइसकेको छ 7 बजिसके पनि हामी चाहिँ माथि जानको लागि अब जोसमा छौँ। अब हुन त साथीभाइहरू सँगैसँगै छौँ, अनि बाइक पनि एकछिन रेस्ट गरेको स्मुथ पर्फर्मेन्स गरिरहेको छ। सो आशा छ अब पुगिन्छ होला, किनकि भोलि बिहान भोलिको लागि सजिलो होस् भनेर चाहिँ हामी यस्तो गरिरहेको हो। सो अब यसमा रस नगरेर आज बसेर भोलि गएको भए नि हुन्थ्यो, तर ठिक छ, पुगिन्छ भने पुगौँ भन्ने तरिकाले चाहिँ हामी हिँड्यौँ। मुस्ताङमा यो ठाउँमा चाहिँ मेरो यस्तो मेमोरिजहरू पनि छ कि हामी अप्पर मुस्ताङ बस्ने अनि मुक्तिनाथ बस्ने, मुक्तिनाथ मन्दिरमा म कति समय बसेँ होइन, त्यहाँ मन्दिरको सेवा गर्ने मौका पाएँ र केही रमाइला पलहरू पनि यादगार छन्। तिनलाई चाहिँ म अहिले खोल्न चाहिनँ, किन भन्दाखेरि त्यो अलग्गै पाटो छ मेरो होइन, त्यसलाई चाहिँ मैले छुट्टै टाइम दिन मन लागेछ त्यसको लागि। यो बाटोमा बाटो नै बनेको थिएन त्यति बेला, अनि त्यहाँबाट चाहिँ मैले बाइक अलिअलि चलाउन जान्ने बेलामा मुस्ताङमा मैले एकजना यस्तो ठुलो सरलाई, जस हुन्छ नि एसपी सरलाई चाहिँ बोकेर बाइकमा लिएर हिँड्थेँ क्या, 220 बाइकमा अलिअलि चलाउन जानेको बेलामा यस्तो डर लाग्थ्यो, त्यही पनि त्यति गरेर लिएर हिँड्थेँ। त्यो मेमोरी चाहिँ डेन्जर छ मेरो लाइफमा चाहिँ, किनकि लाइसेन्स चाहिँ मेरो मात्र थियो, जसले गर्दाखेरि चाहिँ त्यो प्लस पोइन्ट पाएको थिएँ क्या मैले। सो अब चाहिँ हामी यहाँबाट अब अप्पर डोल्पा निस्किने बाटो चाहिँ छुट्टिन्छ कहाँबाट, त्यहाँबाट चाहिँ अगाडि लाग्छौँ। यहाँ साथीहरू चाहिँ अगाडि बाटो खोज्दै खोज्दै हिँड्दैछन्। अब यहाँ चाहिँ छुट्टिन्छ लोमाङथाङ चाहिँ डोल्पा, अनि बाइक कता तेर्सेको छ। Let's go Dolpa and Black Tech Race Trucks, KIC Baglung, special thanks and our friends. यहाँ चढ्दा बित्तिकै एउटा इल्ली गाउँ चाहिँ आउँदो रहेछ। हामी चाहिँ यहाँ इल्ली गाउँबाट अझै अगाडि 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 जाँदैछौँ साङ्दा भन्ने ठाउँसम्म। पुगौँ कि भन्ने आशमा हिँडेछौँ। रातिमा चलाउन के सही हुन्छ भन्नु न गाइज, यताउति भ्यू हेरिन्न नि त, भुलिन्न क्या, त्यही भएर 3 घन्टा लाग्छ होला भन्नु लगभग। 7 बजे हिँड्यौँ भनेपछि 8 9 10 वहाँ गएर बस्ने ठाउँ पाइए हुन्थ्यो के अरे, होटलहरू छन् रे। अब के गर्नु त, अब यो ग्राभिटी हिँडेपछि चाहेको मान्छेले पनि दुःख पाउँछ क्या, मसँग हिँड्नेले पनि दुःख पायो। अब उहाँ अब हामी आउँदैछौँ भनेको 10 बजे गइदिएपछि अनि उहाँको मान्छेलाई दुःख भएन। हेलो मारो, किन ढिलो गऱ्यौ? ए घरबाट फोन आएर ल ओके ओके, हामी अगाडि माथि छौँ, एउटा दुईवटा बाटो छुट्टिने रहेछ, त्यही माथिपट्टि बसेछु म। अँ त्यही बाटो सरसर आऊ, म छुकिने ठाउँमा बसेछु म। तिमीहरू अगाडि जाँदै गर केटा, तिमीहरू जाऊ के, धुलो खाइन्छ के, झुक्किने ठाउँमा बस नत्र जाऊ। राति राति हिँडिरहेको छौँ गाइज। त्यहाँ साथीलाई थोरै गाह्रो भयो अनि अल्टिट्युड सिकनेसको दबाई हालेको थियौँ, त्यो पनि खाइहाल्यो। हामीले पनि खायो एउटा एउटा ट्याब्लेट चाहिँ, किनभने चाहिँ अब साथीलाई गाह्रो भयो भनेपछि अब विट एरियामा बसेको त हो नि हामी होइन। सो साथीले डबल डोज खायो, हामीले चाहिँ सिङ्गल डोज खायौँ। हामी डोल्पा यदि माथि पुग्यो भने आशा गरौँ पुगियो होला, र यदि पुग्यो भने त्यो हाइट चाहिँ मेरो लागि फर्स्ट टाइम हुनेछ क्या, 5000 क्रस। म 4000 क्रस चाहिँ गएको छु, 4500, 4800सम्म गएको छु।
फर्स्ट टाइम यार माथि, यहीँ माथि हिमाल छ क्या, माथि हिमाल छ, हिउँ छ, तल हामी हिँडिरहेको छ क्या।
कस्तो होइन? ओ my God. हो त्यहाँ गाडी आइरहेको थियो, यत्रो यत्रो मुस्ला खस्छ, गाह्रो छ भाइ, गाह्रो छ,
गाह्रो त्यस्तो सजिलो भन्दा नि गाह्रो छैन।
गाह्रो छैन भनौँ न होइन।
सजिलो त के भन्ने, गाह्रो छैन।
फेरि दाइले बिहान एकचोटि फोन हानिसक्यौँ, कमसेकम कसै दाइले एकचोटि फोन हानेको भन्ने भरमा त गइ नगइला र भनेर हिँड्यो।
यो दाइ छ नि।
ल आजबाट नामाङ्करण भयो गाइज। के अरे तिम्रो नाम? नामाङ्करण?
नमस्ते, my name is Tyre.
Pangre.
Oh sorry, Pangre.
Pangre. And नमस्ते सर, तपाईँको नाम?
खै मेरो नाम त के हो?
Clutch plate.
Clutch plate. अनि यतापट्टि हुनुहुन्छ सर, कृपया आफ्नो आफ्नो परिचय दिनु होला।
यो त मोबिल, मोटुलको मोबिल, मोटुलको मोबिल।
म दिन्न होला।
दिन्न होला। यतापट्टि मोबिल हुनुहुन्छ। अनि म परे टायर, तिमी पऱ्यो नि त पाङ्ग्रे।
टायर,
म मोबिल हो, मलाई बेलामा फेर्ने गर।
म चेन।
चेन।
अँ चेन।
ओइ म चेन हो, बेला बेलामा
ओए गराइराख्छु, मलाई चिल्लो बनाउने
बेला बेलामा एमबिए मोबिल हाल।
ओए म चेन हो, बेला बेलामा मलाई मोबिल हाल, नत्र म छ्याङ छ्याङ गर्छु। दिदीले हेरेर हाँस्नु होइन। सुतेको मान्छे त उठेर खान्ला खान, निदा थियो यार यिनी त यार। So good morning from Sandak. अनि हामीसँग हुनुहुन्छ निमा दाई। हिजो बेलुका हाम्रो दाईले बस्ने जस बस्नलाई हामीलाई ठाउँ दिनुभयो। तपाईँहरू पहिल्यैदेखि यहीँ हो?
पहिल्यैदेखि यहीँ।
भन्नु मतलब तपाईँ जन्मेको नै यहीँ हो?
जन्मेको नि यहीँ हो पहिले।
यहाँ घर बस्तीहरू के कति हुनुहुन्छ, कस्तो कस्तो यहाँको कस्तो?
घर बस्ती त्यसो यहाँ 13
13 घरमा 13 हुनुहुन्छ मान्छेहरू।
घर। मान्छे त छ होला, मान्छे बच्चाहरूसँग 80 जति छ होला।
अनि बच्चाहरू चाहिँ पढ्छ कहाँ
पढ्ने तल हो यहाँनिर तलतिर, त्यहाँ कोही लुप्राक भन्ने ठाउँ छ त्यहीँ, कोही पोखरातिर छ, कोही काठमाडौँमै छ।
कहाँ नि? ए पोखरा काठमाडौँ लुप्राकतिर।
हो त्यहाँनिर हो। बिजुली छैन, बिजुली छैन, बत्ती हो कि बत्ती हो सोलरको इन्भर्टरले
बिजुली चाहिँ आएको छ? ए सोलर, सोलरले नै हामीले चार्ज गऱ्यौँ र यसरी तपाईँलाई खिचेर देखाउनु पाएको छौँ। बिजुली नै आएको छैन अझ अहिले चाहिँ अलिक सजिलो भयो होला गाडीहरू आएपछि।
गाडी आएर अलि सजिलो हो।
हस् त हस् त, केही भन्नु मन छ भने भन्नुहोस् के अरे।
केही छैन भन्ने के छ र अब।
Welcome to Sandak boys. अब get ready for the Dolpa.
त्यहाँ भनेर
कहाँ पुग्छु होला म?
थाहा छैन नि, कहाँ पुग्छौ कहाँ पुग्छौ।
हो र, म मुस्ताङको अन्तिम गाउँ सान्दाक भन्ने ठाउँमा आइछु मम्मी।
ए अनि म मुक्तिनाथ नपसेर माथि गऊ।
मुक्तिनाथबाट अर्को बाटो यता यो डोल्पा जाने बाटो हुँदै मुस्ताङको अन्तिम गाउँ सान्दाक भन्ने ठाउँमा छु।
अँ
अब बल्ल यहाँबाट चाहिँ हाम्रो डोल्पाको यात्रा सुरु हुन्छ।
अँ
जे होस् अब खास
त्यहाँ फेरि कसैलाई बिरामी हुने अनि त्यस्तो अप्ठ्यारो त पऱ्यो छैन?
औषधि लिएर आएको छौँ मम्मी।
ए कोही बिरामी त भयो छैन हौ?
भएन, आशिषलाई अलिकति गाह्रो जस्तो गरेको थियो अनि दुइटा औषधि खाएको हिजो बेलुकै।
ए हो, धेरै बेर त्यहाँ नबस, फेरि गाह्रो होला।
अब झन् हामी जाने यहाँभन्दा हाइट हो।
अझै हाइट हो,
अँ
गाह्रो होला फेरि। अब त्यहाँ भन्ने मात्रै हो, धेरै गर्दा त गाह्रो हुनसक्छ नि।
हजुर हजुर,
ल तैँले ल राम्रोसँग जाऊ, राम्रोसित चलाऊ।
ल हुन्छ। ट्रक्स यो एप्लिकेसन हो। तपाईँहरूले चाहिँ यसमा चाहिँ आफ्नो रेस्टुरेन्ट लगइन गरेर तपाईँहरूले चाहिँ आफ्नो रेस्टुरेन्टको क्युओटी, अर्डर म्यानेजमेन्ट, स्टोर म्यानेजमेन्टदेखि सम्पूर्ण म्यानेजमेन्टहरू गर्न सक्नुहुन्छ। रेस्टुरेन्ट मात्र नभएर होटल होस्, क्याफे होस्, बार होस्, जुनसुकै ठाउँलाई पनि एकदमै युजफुल हुने सफ्टवेयर छ, एप्लिकेसन छ। तपाईँहरूले चाहिँ यसलाई प्लिज do visit. तपाईँहरूले चाहिँ यदि प्रोपर डकुमेन्टेसन अनुसार के अरे ट्रान्सप्यारेन्सीको साथमा तपाईँले रेस्टुरेन्ट चलाउन चाहनुहुन्छ भने you need this application RestroX from Blacktech. A look at this, कति दिमाग लाएर है, वाह, त्यो छिर्छ भनेर भित्र होइन। सरले यहाँ यो ऊ छिर्नलाई बनाउनु भएको छ। एन्ड यहाँ सरले के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ सर?
यस्तो स्टार्ट गर्ने।
एयर फिल्टर साफ गरेँ, टाढो ठुलो चिजहरू हेर्दैछु म।
Okay nice. मारुले के गर्दै हुनुहुन्छ?
अहिले सबैको गराएँ, आफ्नो पालि छ, आफ्नो केही गर्दिनँ, त्यसो गर्नु हुँदैन।
ओके ओके, ल मेरो नि अलमोस्ट भइसकेको छ, मारुले हेल्प गरे बनाइयो। एन्ड हाम्रो दाई हुनुहुन्छ यहाँको 220 राइडर। या दाई, यो बाटोमा 220 तपाईँलाई कतिको कम्फोर्टेबल भइरहेछ?
राम्रै छ।
यो बाइक अरू बाइक कतिको सम्भव होला यहाँ?
सम्भव भनेपछि सबै राम्रै चल्छ यो बाटोमा त।
कतिको माइलेज दिन्छ दाइ तपाईँको बाइकले यहाँ? माइलेज कतिको दिन्छ यहाँ?
तेल कति खान्छ?
तेल त्यतिकै खाँदैन।
त्यति खाँदैन।
खाँदैन।
तपाईँ सर्भिसिङ गर्न जोमसोमै होला त नि?
मेरो बाइक होइन, यो हाम्रो दाइको बाइक हो। यहाँबाट उहाँ आफै माथि जानुभयो, म युज गरेको थिएँ।
ए
तर बनाउनु पऱ्यो भने त जोमसोमै होला।
जोमसोममै हो।
दाइले 220 चलाउनुहुन्छ यहाँ।
दाल भात तरकारी रोटी अन्डा सबै पकिसक्यो।
ओहो, दिदीले हामीलाई चट्टामा खाना खुवाउनुहुन्छ।
खुर्सानी चाहिँ खानुपर्छ है।
दिदीहरूलाई धेरै धेरै धन्यवाद। मिल्यो भने आउँदाखेरि पस्छौँ। दाइको नम्बर 98 477 59 889, 9847759889। दाइलाई कन्ट्याक्ट गरेर आउनु होला, निमा दाई हुनुहुन्छ। र यो साङताको चाहिँ सबभन्दा ओरको, सबभन्दा डोल्पा जाने बाटोको सबभन्दा छेउको घर हो यहाँ चाहिँ। यहाँ दिदी हुनुहुन्छ, दाई हुनुहुन्छ, परेको सहयोग गर्नुहुन्छ। अनि हामी चाहिँ अलमोस्ट रेडी, बोइजहरू पनि सबैजना रेडी अवस्थामा छौँ। आहा, here the way begins. अब आजको राइड चाहिँ एकदमै च्यालेन्जिङ एन्ड अब्सट्राकलवाला राइड हो। सो फुल्ली राइड सजिलैसँग अब्सट्राकल हो, त्यही पनि सजिलैसँग कट्न पाएछ होइन। एक चिप्ल्यो भने बाइक कहाँ पो अडिन्छ होला।
हो
हो ल, यही खोला बढ्यो भने जान नसक्ने हुन्छ बाटो।
ढुङ्गा
ओए ढुङ्गा, let's go. बाटो यार है, ढुङ्गा खसिरहेछ के। आए आए हुन त त्यहाँ पहिरो खसिरह ढुङ्गा। जाम जाम। यो ठाउँमा त वान मिस गेम फिनिस हो गाइज, हेर्नु त। डेडलिएस्ट वे भन्छ नि, यस्तैलाई भन्छ क्या। जय काल भैरव। एउटा ढुङ्गा पनि तपाईँको लागि खतरनाक साबित हुनसक्छ यहाँ। पेट्रोलको फुल ट्याङ्की छ फेरि, सबसे रिस्की पार्ट। बिहानमा खाना खाएर गएको हामीले, अब अन्डाहरू पनि खायो, खाजा पनि लिएर हिँडेको छ, रोटी बनाएर त्यहाँबाट होटलभन्दा सस्तो छ। अब सादा खाना हो खाने त, गरेर एकजनाको भागमा 1000 मात्र पऱ्यो क्या guys. Go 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 baby, don't miss it, don't miss it, don't miss it, go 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 go. यो चाहिँ अलिक ठाडो बाटो रहेछ, उताबाट चाहिँ घुम्ने बाटो रहेछ क्या रे केटाहरूले। ओए ठोकियो तल, जाम जाम। दुईमा त तान्नै गाह्रो छ, ऊ त्यहाँ तलसम्म त तान्थ्यो। ओ my God, तलको बाटो। चलो चलो, फुस्क्यो नि। Look at this. आमामामामामा, मौत मौत, ज्यान होइन जिन्दगी आउट हुन्छ। यहाँ हेर्नु, यो ढुङ्गा खस्यो भने यो बगिराख्ने ढुङ्गाहरू हो यहाँबाट। हर घट्टे घट्टे में मौत जानी। उस्तै मान्छे त डर लाग्ने, डराउने बाटो छ यहाँ। डर त हामीलाई पनि लागेको छ गाइस, किनकि हामी पनि त मान्छे नै हो नि होइन। अब ऊ त उकालो होला। ओ my God, फुस्को फुस्को ग्राभिटी फुस्को
अनि त्यसमा पनि त्यो छ क्या, यता उता त्यो
ढुङ्गाहरू। एक घन्टाको बाटो उकालो छ। ए बाटो त धेरै असिलो छ भाइ भन्नुहुन्छ र टालिदिए गाइस। ओहो माथि पुग्ला नि बाइक।
कहाँ उता माथि पुग्दैन सर, यहाँ के भयो अगाडिसम्म।
ओ my God, helicopter गयो अगाडि। ओ बाटो। हा जाम जाम, let's go let's go let's go.
जान सक्दैन बाइक माथि।
जाँदैन, गाह्रो छ कि असम्भवै छ?
100% जाँदैन।
100% जाँदैन।
हिँड्ने बाटोमा बाइक कसरी जाला? यस्तै हो पुरा यस्तो होस्।
बाइकहरू जाने भयो त कहाँ यस्तो हुन्छ?
अब डेन्जरस रोड त आइसक्यो। अब यहाँबाट चाहिँ हाम्रो रियल डोल्पाको रियल चाहिँ हाम्रोमा हुन्छ होइन।
फर्केर चाँडै आउन नपरोस्। बाटो अड्कलाइजेसन गरौँ त ल।
सर छैन यार, बाटै खोलाकै छैन।
अब यसलाई चाहिँ सम्भव बनाउनु पर्ने छ हामीले। तात्नुपर्छ, नत्र हुँदैन। हेलो मारो, हेलो हेलो। म यहाँबाट माथि जाऊँ ल। Okay copy, over and out. म माथि गएर कहाँसम्म पुग्छु खबर गर्छु है। ल ल कहाँसम्म जान्छ जान्छु है म। म बाटो हेर्न गएको गाइस, यहाँको जान्छ होइन, जान्छ होला जस्तो लाग्छ यहाँसम्म त। रोजर बाइक आउँछ आउँछ। Gravity in the boxer on the road of Dolpa. आयो आयो, गयो गयो गयो। Easy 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 easy. पेल्यो पेल्यो पेल्यो। Here it comes, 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 here it comes. तानो गर पेलो। यार यहाँबाट चाहिँ केटाहरू चाहिँ अगाडि लागेछन्, म चाहिँ ठ्याक्क उनीहरूको चढाएछ, उनीहरू सुई बाइकमा आए होइन, के छोड्यो छोड्यो छैन। सो अब केटाहरू चाहिँ अब्सट्राकल्स हुन्छसम्म जान्छन्, म त्यहाँसम्म पुस गर्छु। यसरी नै बढ्ने हो। बाटो चाहिँ असिलै छ अरे, अब मान्छेले असिल छ भने चाहिँ केही न केही हदमा असिलै छ है, हामीले त्यसलाई पनि नाइ भन्नु पनि हुँदैन। ओ my God, dozer जाम जाम गाइज, अगाडि हेर्नु त डोजर ड्याम पऱ्यो। डर लाग्दैन त यस्तो देखेपछि गाइज, यस्तो देखेपछि होइन? साथी फर्किने होइन क्या, फर्किने होइन क्या, किन फर्किने होइन क्या साथी यार?
बाटै छैन कि ए
यहाँ हाम्रो बाटो भनेको बल्ल खोलाबाट सुरु भएको हो क्या,
बाटो नै छैन त अनि
त्यही भनेको हाम्रो बाटो यहाँबाट सुरु भएको हो क्या।
त्यस्तैमा उकालिन्छ।
डोरी लाउनु यस्तो त यस्तोमा त सकिँदैन साथी,
यस्तै छ यो त सर र ठाडो छ, डोरीलाई नै उक्लला। त्यहाँ त यत्रो यत्रो ढुङ्गा छैन, कसरी उकाल्छ?
यस्तै छ।
गएर हेरौँ न त।
ल हिउँ परेको नि साथी, हिउँ परेको नि।
पऱ्यो
ल चस
ल, म चाहिँ सकिनँ है।
ओ सर, यस्तो त्यस्तो होइन।
म सेन्सर फेर्छु।
त्यहाँ तल गएर केटाहरूसँग जाऊ है। साथी चाहिँ त्यहाँ बाइक मेन्टेनेन्स टिमसम्म गएँ, म चाहिँ माथि बाटो हेर्छु, कतिको पोसिबल छ हेर्छु। तर तिनले नि असिलै नभए त छैन भने होला। ब्रुटलै छ, ब्रुटलै छ क्या। लप्सी छैन यार। ल तान्नेला यहाँसम्म त होइन, तानिन्छ यहाँसम्म, यहाँसम्म नि तानिन्छ, यहाँसम्म नि तानिन्छ, यहाँसम्म नि तानिन्छ, यसलाई त फालिन्छ, तानिन्छ, तानिन्छ। यहाँनिर गाह्रो रहेछ थोरै, एउटा ढिस्को खसेको रहेछ, यसलाई बनाइयो भने जान्छ। ल त्यो खोलामा पल्टेको डोजर लिएर आऊ त केटा हो।
ल ल ल, म यहाँ मेसिन उचाल्दैछु, घुमाइहाल्छु।
कपी that, copy that, bike बोकेर लाने हो केटा हो।
बताउ न क्या चाहिँ कहिले पेन हो।
ल केटा बाटो चाहिँ डेन्जरै छ, बनाउनु पर्ने छ, त्यति हो। टाइम भइसकेको छ 3। यहाँबाट हामीले 1 घन्टामा बाइक क्रस गर्न सकियो भने and डोरी रेडी भइसकेको छ। अब हर शक्ति तयार प्रयास गर्नेछौँ। ओके, अब धेरै बोल्न चाहिँ आएन, सुख दुःख सँगसँगै।
Finally.
ल।
Oh my god. Oh my god.
यता है मेरो चाक साह्रो छोडेर ल गयो
ल ओइ धेरै धेरै नसात्ने, धेरै गुड्किने तरिकाले देऊ न सात्ने।
माले
खच्चड उक्लिन गाह्रो छ अरे बाटोमा यार।
फर्किने बेलामा भेटौँला है। सही हो केटा हो, सही हो।
सही हो, सही हो, एमबिएनमै हो।
यसपछि होला नहोला तर जिन्दगीभरको लागि सम्झना हो क्या।
यो त हो नि।
आशिषलाई इन्क्लुड गर्नु पाएन, so sorry for that. Yes to Dolpa guys. के छोडे छैन नि, जय कालो भएर ऊ त्यहाँ ढुङ्गा मुनिसम्म पुग्न सक्यो यस्तो बाटो। अब यति उकालो त यति बाटो तार्नलाई आधी घन्टा बढी लाग्यो गाइस। Let's go. जाऊ मारो, जाऊ जाऊ जाऊ, नछोड ल, छोड अब एकछिन छोड। यहाँ माथि पनि जनता छन् क्या, यहाँ माथि पनि घर बस्ती छ, यहाँ माथिकोले पनि भोट हाल्छन्। नेपालै हो, यस्तो दृश्य छ, विश्वमा चिनाउन सकिन्छ। सो किन यस्तो आइन्छ कि आशा लाग्छ। मारो यहाँबाट कि यहाँबाट? यहाँबाट यहाँबाट। अँ ल जाऊँ। क्लच प्लेट नगइदिए हुन्थ्यो क्या, हुन त नयाँ नयाँ हो, त्यही पनि यो बाटोमा हेर्नु न, मार मलाई बरु मार भन्छ होला यार, होइन? हो र गाली घुमायो, मेरो त घाँटी बस्छ यार खोलाको पानी खाएर।
हाम्रो ग्यास खोला ढकाल्ने छ।
हजुर कहाँबाट हुनुहुन्छ? हामी नेपालबाट हो। हामीहरू भेरोलतिरै आउँदै हो, खच्चडको बाटोमा बाइक लिएर आउँदैछौँ। अझ बाटो असिलो बाटो पार गर्दैछौँ। यदि कोही छ केटाहरू भने यसो पठाइदिन मिल्छ भने पठाइदिनु न। गाउँमा केटाहरू छैन? ल त्यसो भएपछि हामी बेलुकासम्म जसै गरी पनि आउँछौँ, हामीलाई चाहिँ बाटोमा हेरिराख्नु है। केही खाने व्यवस्था पनि गरिदिनु। यदि गाह्रो भयो भने यही सिग्नल मार्फत कनेक्ट हुन्छौँ तपाईँसँग। ल गाइज, हाम्रो चाहिँ यो बेरोलको चाहिँ वाकिटकीसँग कनेक्ट हुँदो रहेछ। कस्तो यहाँ खबर चाहिँ गरियो हामी आउँदैछौँ भनेर। अब यति भएपछि चाहिँ तिनजना मान्छे चाहिँ आउँदैछ भने चाहिँ हुन्छ। सो गाइज अब चाहिँ छ अझै अक्सिजन लेभल छैन, शरीर टोटल्ली थाकिसकेको छ, तर हार चाहिँ खाएको छैन है। यस टु बाइकर्स। ल एकचोटि दिउँ त गाइस, ल यस्तो यस्तो गर्नु, यस्तो गर्नु। We the bikers, we the biking community, yes to biking community. Jay Kalika Mai, Jay. 2 3। हामीलाई दाजु आउनुभयो। ए दाजु दस तपाईँ त भगवान् आउनुभयो हाम्रो लागि यार। वाकिटकीबाट कन्ट्याक्ट भएर आउनुभयो दाइ।
त्यो माथिकोमा
1 2 3 गो। ल्याउ ल्याउ। 1, अझ एक स्टेप। 1। यसले ओट हुन्छ क्या, यति चढाउँ न। ल ल बस बस। आज बाइकहरू यहाँ बिच बाटोमा बसेँ, दाइको हामीलाई लिन आउनुभएको थियो र उहाँको सुझाव अनुसार अब गाह्रो छ दाइ, तपाईँ बाइक राख्नुहोस्।
बिहान हामीलाई भोलि बिहानलाई डर के छ भन्दा ब्याट्री डाउन भइदिन्छ कि भन्ने डर छ क्या। ब्याट्रीलाई चाहिँ लगेन, फेरि ब्याट्री झिक्ने लाने गर्दाखेरि झन् समस्या हुन्छ कि भनेर यसरी पुरै भरभरकोले ऱ्याप गरेर हिँडेछौँ। फोन पनि तर के सोचे थिएँ जिन्दगीमा के के भयो आज।
त्यो टिमहरू त अलिक हिँडिरहेको हुन्छ नि त माथि माथि। हाम्रो के हो?
यस्तो बाटो चाहिँ सोचेको थिएन क्या मैले यार।
ओ या या ता खong hunge kule kule chop chop ta। ओ या या टोमु से ला पर्ता उङ्जो खong।
हाम्रो
खाना अघि नै पाक्यो रे के।
ए
अब उनीहरू जलाएर हल्का कम्मल ओढेर बसिरहेको छ।
कस्तो अनि साथी चाहिँ भयो एकछिन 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 थके लाएर हो, लामो सास फेर्दैछ।
सुकिन्छ गाह्रो हुन्छ। अब उठेर बिहा
ल ल के चिया हो यो?
बुटी छ।
बटर चिया। ल पिआरएस बटर चिया खानलाई उठ। यिनलाई चाहिँ चिसोले धेरै गाह्रो भयो क्या। वेल पिआरएस ल ओके एकचोटि त फर्केर देऊ नि त ल। या यस अहिले सजिलो भएको छ सास फेर्न एकदम।
बाइक धकल हजुर उठ्नु। तिनवटा बाइक त्यो एउटा उकालो, फेरि एउटा मात्र बाइक भयो त आउँदा अलि माथिसम्म आउँथ्यो।
ल अहिले त्यो हिँडेको हिँडे धेरै भएर हो क्या हामीलाई गाह्रो भएको।
तिनवटा भएर चाहिँ हामीलाई गाह्रो।
राति साथीलाई यति गाह्रो भयो, रातभरि म कुरेर बसेको क्या। चाहिँ यत्रो हाइटमा चाहिँ ऊ फर्स्ट टाइम रहेछ, फर्स्ट टाइम। अनि अब सास फेर्न गाह्रो भएछ हुन्छ, म तल झार्न, मैले त तल झार्छु भनी सोचिरहेको छु, तल झार्न खोज्छु, फेरि होइन नजिकै छ क्या ऊ त्यहाँ आइसकेछौँ है। त्यहाँ आएर भ्या भ्या गर्छन्, मुटु दुखो भन्छन् है। अब न त्यहाँबाट तल झार्नु न यहाँ फेरि क्याम्प यहीँ रहेछ क्या, लाइट बलेको यहीँ देखेको थियो। अनि त्यहीँ रेस्ट गराउँदै बल्ल बल्ल गरेर लिएर आएर अनि तिनलाई चाहिँ त्यहाँ एकछिन चिसोले हो क्या, लास्टै चिसो क्या, रातिको साँठ्यो खोलाको। मलाई चाहिँ एउटा कुरा चाहिँ he's alive now. Oh my god, हिजो बेलुका त मेरो त सातो गइसकेको थियो क्या। एउटा पागलपन हुन्छ, एउटा मूर्खता हुन्छ क्या। पागलपनको लेभल त हामीले क्रस गरिसक्यौँ, अब आज मूर्खता गर्ने कि नगर्ने